ल हेर्नु साथीहरू, अब यो माथि मैले यहाँ घिउ चाहिँ खलल्ल खन्याएर खाने हो। यहाँ चटनी छ, यो कोदोको ढिँडो, घिउ, त्यो सिन्की, गुन्द्रुक सागको गुन्द्रुक र अनि भट्टमास मिसाएको। यहाँ घरैको एकदम मिठो दुध छ यो। अब यस आजको म त हातले च्याप च्याप डोबेर खाने हो, तातो तातो घिउमा। चटनी कस्तो हुन्छ है त। आफ्नो हात कुन्नी के भने जस्तो यति मिठो छ कि, यति मिठो छ कि यसरी आफ्नो हातले बनाएर धार चाहिँ मस्काएर कोही यो। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई फेरि पनि धेरै स्वागत छ। अनि मैले हजुरहरूलाई हरेक दिन नयाँ नयाँ किसिमको भिडियोहरू लिएर आउने गरेकी छु। हजुरहरूलाई कस्तो लागेको छ यसको प्रतिक्रिया दिन नभुल्नुहोला तल कमेन्ट बक्समा गई। अनि हजुरहरूले मैले यो बनाएको भिडियोहरू हरेक प्रकारका भिडियोहरू हुनेछन्, त्यसमा हजुरहरूलाई राम्रो लागेको छ भने राम्रो लागेको छ भनेर लाइक पनि गरिदिनु होला र अनि मन पर्यो भने सेयर र सब्सक्राइब गरिदिन पनि पटक्कै नभुल्नुहोला है त। मैले हरेक दिन प्रयास गरिरहेकी छु, हजुरहरूको एक लाइक, सेयर र सब्सक्राइबले म अघि बढ्ने छु। यो आशा छ हजुरहरूले मलाई एक दिन गन्तव्यमा पुर्याइदिनु हुनेछ। त्यसैले हजुरहरू सबैलाई मेरो फेरि पनि धेरै धन्यवाद। मेरा भिडियोहरू हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला, मन परेमा सेयर र सब्सक्राइब गरी आफन्त माझ पुर्याइदिन कहिल्यै पनि नभुल्नुहोला। अनि हजुरहरू कुनै नयाँ हुनुहुन्छ भने यो भ्लग पुरा हेरेर भिडियोको अन्त्यमा गई तल कमेन्ट बक्समा गएर राम्रो भए राम्रो जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। म हजुरहरूको कमेन्टको आशा गरिरहेकी छु। त्यसैले हजुरहरूलाई म यो भन्दछु कि हजुरहरूले मेरो भिडियो छिटो छिटो गरी सेयर र सब्सक्राइब गरी सम्पूर्ण माझ पुर्याइदिनु होला। मलाई यो 1000 सब्सक्राइबको खाँचो छ, त्यसैले सकेसम्म हजुरहरूले मित्रवत व्यवहार गरी छिटोभन्दा छिटो 1000 सब्सक्राइब पुर्याइदिनु भयो भने हजुरहरू सबैसित म आभारी हुनेछु। हजुरहरू सबैलाई धन्यवाद। आज मैले हजुरहरूलाई बेलुका गुन्द्रुक ढिँडो अनि यो पतिनाको अचार बनाउन लागेकी छु। त्यही भएर हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल अब यो भिडियोतर्फ नै लागौँ है त। आज म सर्वप्रथम यो यस्तो राम्रो पतिना भएको छ हेर्नु, म बेलुका यसलाई टिप्छु र अनि त्यहाँबाट टिमुर टमाटर पोलेर लसुन पोलेर मजाले अचार गराएर कोदोको ढिँडो अनि गुन्द्रुक बनाएर मजाले खाने हो। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु है त। यसलाई आज टिप्नु परेछ, यत्तिको राम्रो भएको छ यो, फेरि मन्टा पलाउँछ टिपेपछि बरु। अनि धेरै दिन भयो चटनी नखाएको, जाडोमा पिरो पिरो चटनी मिठो टक्क बनाएर खाने मन छ। फुर्सद पनि छ, फुर्सदमा यो खाने हरेक खानेकुराको स्वाद लिनुपर्छ कि। आज मैले गुन्द्रुक र कोदोको ढिँडो अनि टमाटर पुदिनाको अचार बनाउने विचार छ। यो चटनीको लागि मैले हेर्नुहोस् धनियाँ, टिमुर, लसुन, टमाटर, पुदिना, दुईवटा खुर्सानी बनाएर रेडी बनाएकी छु। मैले अब यो लसुन, टमाटर र खुर्सानीलाई यहाँ रातो गरी रोस्ट गर्छु। अनि अचार यति मिठो हुन्छ कि वाउ, जिउरो ट्वाक्क हुन्छ। यस्तो भयो।
पोलियो। अब यसलाई पिस्दा यस्तो मिठो हुन्छ कि टमाटर अझै पोलिने छ। टमाटर पनि यस्तो राम्रोसित पोलेर मैले अब यसलाई सेलाएपछि पोख्छु। लसुन टमाटरहरूलाई र सिलौटोमा मजासित पिन्छु। यसरी धनियाँ, पुदिना, बेसार, नुन मैले सिलौटोमा राखिसकेँ। अब तिनीहरूलाई पनि म यही सिलौटोमा राखेर मजाले लसलस्ती पिसेर यहाँ टिमुर पनि मैले अघिको राखिसकेकी छु यहाँ मिक्स। अब मैले यो सबैलाई मजाले यसले लसलस्ती पिस्छु। कति राम्रो हुन लागिसकेको छ। अब मैले एकछिनपछि गरेर देखाउँछु है त। ल हेर्नु त कति राम्रो भयो। अब यो खानाको लागि रेडी भयो। मैले अब प्लेटमा सर्भ गर्छु र यसलाई अनि अहिले ढिँडोसित च्याप्प डोब्दै खाँदै। मैले ढिँडोको लागि यति एक कचौरा कोदोको पिठो र एक चम्चा ठुलो चम्चाको एक चम्चा घिउ लिएकी छु। अब मैले यसलाई यो कुकरमा पहिला घिउ राखेर मैले अब यो काठको पनियोले बेसकनी मस्काउने हो। अब राखेर अर्कोले गर्दा यो कुकरको यो जान्छ कालो भाग भनेर यसले गर्न लागेकी छु। अब यहाँ पानी उम्लिने रेडी भएको छ। अब उम्लिसकेको छ। यसलाई मजाले अब राख्ने। अब मैले यो कोदोको पिठो राखेँ पहिला पुरै सर्र किँदारेर यसरी। यसलाई अब मजासित घुमाई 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 एउटा पनि डल्लो पर्न दिन हुँदैन। मस्काएको मस्काइछु साथीहरू, यस्तो भइसकेको छ। अब हेर्नु है त, यहाँ एउटा पनि सेतो हुन हुँदैन। अनि मैले मजाले ढाकेर भर्स्याएर बल्ल खाने हो। उतिखेर यो ओडाल्ने बित्तिकै मस्काउने बित्तिकै खान हुँदैन, पेट दुख्छ फेरि। हेर्नु त यहाँ कुनै पनि सेतो त रहेको छैन यहाँ साथीहरू। यसरी नै पकाउनु पर्छ, यो बेसकनी मस्काउनु पर्छ यसलाई, कोही डल्ला हुन हुँदैन। हात त दुखेर कस्तो पो हुन्छ त, हात दुखेर। फेरि छोडेँ एकछिन सानो आगोमा यत्तिकै सुन्ने हो। अहिले पछि हेर्नुपर्छ कस्तो भयो भनेर। म यो घिउमा बनाउँछु यो गुन्द्रुक। अब गुन्द्रुक बनाउनु रेडी छ। म यो गुन्द्रुक राखेर मैले यसो चलाएँ, हो चलाएपछि अब फेरि यो गुन्द्रुक डढ्छ। अब पानी राखिहाल्नुपर्छ। यो नेपाली परम्परागत टिपिकल खाना गुन्द्रुक, भट्ट, कोदोको ढेँडो अनि टमाटर, पुदिना, धनियाँ, टिमुर राखेको चटनीसित आज कोदोको ढिँडो खाने विचार भएर मैले यो बनाइरहेकी छु। अब यो गुन्द्रुक पनि उम्लियो। यति उम्लेपछि हुन्छ, धेरै उम्लिनु पर्दैन। यहाँ मैले थोरै घिउ तताइछु। ल हेर्नु साथीहरू, अब यो माथि मैले यहाँ घिउ यसरी खलल्ल खन्याएर मेरो खानेकुराको रेसिपी यही नै रहेको छ। हजुरहरूले पनि यसरी नै बनाएर घरमा होटेलको जस्तै राम्रो, अझ घरमा त स्वादिष्ट आफ्नै हातले बनाएको आमाहरूको हात जस्तै मिठो हुन्छ। यसरी नै हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। कस्तो भयो त नि श्रीमानज्यू आजको खानेकुरा?
मिठो।
मेरो प्रयास कस्तो लाग्यो त हजुर?
साह्रै राम्रो, साह्रै मिठो।
हजुर, अब मेरो खाना सुरु भयो। कस्तो छ मैले त्यस्तै हजुरहरूलाई भन्ने छु है साथीहरू। ल हेर्नु, कोही सेतो भन्ने कोही छैन, यस्तो भर्स्याएर हेर्नु कति राम्रो रे। साह्रै मिठो, धेरै खाएको चटनी पतिना राखेर साह्रै मिठो भएछ। अब गुन्द्रुक र कस्तो छ है त फेरि। यो पनि अच्छा छ, अच्छा। मैले त्यसरी बनाएर खाएँ, हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। अनि हजुरहरूले सबैले अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद। अनि सेयर र सब्सक्राइब गरिदिन पक्कै पनि नभुल्नुहोला है।